नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज म कुनै राजनीतिको कुरा गर्ने छैन। आज म विशेष गरेर आमाको पेटमा आइसकेको बच्चा र त्यसपछिको 8 वर्षको अवधिलाई जोडेर तिनै बालबालिकाको क्षेत्रमा काम गर्ने एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। बच्चा जन्मिसकेपछि 8 वर्षको अवधिमा त्यो बच्चाले सिक्ने सिप, त्यसको क्षमता, दक्षतालाई निखार्ने काम आजभोलि पछिल्लो समयमा मन्टेश्वरी स्कुलमा बच्चाहरू राख्ने, उसको हरेक क्रियाकलापलाई अनुगमन गर्ने र त्यो बच्चा कतिको क्षमतावान छ भनेर त्यो अनुसारको चाहिँ क्याटेगोरी छुट्याएर बच्चाहरू अहिले धेरै टाठाबाठा पनि हुने गर्छन्। वास्तवमा म आज त्यही मन्टेश्वरीको बारेमा चर्चा गर्नेछु। अभिभावकको एकमात्र रोजाइ पछिल्लो समय मन्टेश्वरी छ। एक त व्यस्तताको समय, अर्को बच्चाको क्षमता अभिवृद्धि होस् भन्ने उद्देश्य अभिभावकको। वास्तवमा यो मन्टेश्वरी के हो? सरकारले यो मन्टेश्वरी शिक्षाको विषयमा कसरी हेरेको छ र मन्टेश्वरी राजधानी विशेष गरेर सहरहरूमा जति पनि छ्यापछ्याप्ती छन् तीमध्येको वास्तवमा मन्टेश्वरी के हो त? मन्टेश्वरीले के गर्छ? बालबालिकामा कस्तो प्रभाव पार्छ? यो आवश्यक छ या छैन? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। बेलायतमा यही बालबालिकालाई कसरी क्षमता अभिवृद्धि गर्ने भनेर मन्टेश्वरीको तालिम लिएर उहीँ बसेको मान्छे देशमा केही गर्छु भनेर स्वदेश फर्किएर अहिले काठमाडौँका 4वटा ठाउँमा उहाँले यही मन्टेश्वरी स्कुल खोल्नु भएको छ। त्यो मन्टेश्वरी स्कुलमा पढेका दक्षता बालबालिकाहरू कसरी अगाडि बढेका छन् त्यो पनि आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ अत्यन्तै युवा हुनुहुन्छ, महिला हुनुहुन्छ, युरो स्टार मन्टेश्वरी, धेरैलाई नाम पनि थाहा छ होला। कोटेश्वरमा, चुच्चेपाटीमा, गोठाटारमा, गौरीघाटमा यसका आउटलेट छन्। युरो स्टार मन्टेश्वरीका प्रिन्सिपल दिपा पाण्डेलाई आज मैले स्टुडियोमा बोलाएको छु। स्वागत छ दिपाजी।
नमस्ते सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ सर, हजुरलाई ठिक छ?
एकदम ठिक छ। आज अलिकता बालबालिका अभिभावकहरूलाई अलिकता जानकारी पनि गराउँ। वास्तवमा सहर केन्द्रित बालबालिका, साना बालबालिकालाई मन्टेश्वरी पढाउने, मन्टेश्वरी राख्ने भन्ने, अब तपाईँ युरो स्टार मन्टेश्वरीको प्रिन्सिपल, यो मन्टेश्वरी के हो? यो मन्टेश्वरी
मन्टेश्वरी एउटा शिक्षण विधि हो। खासमा मन्टेश्वरी त एकजना मान्छेको कास्टबाट आएको, मारिया मन्टेश्वरी उहाँ हो, इटालीको डक्टर हुनुहुन्थ्यो उहाँ।
जो इटालीका थिए,
उहाँले चाहिँ असाध्यै स्पेसल चिल्ड्रेनहरूलाई पनि स्पेसल तरिकाले सिकायो भने सिक्न सक्छन्, सबै बच्चाहरू सिक्न सक्छन्, सबै बच्चाहरूको ब्रेन स्पेसल हुन्छ, तर हामीले सिकाउने माध्यम चाहिँ डिफ्रेन्ट हुनुपर्छ। सबैलाई एउटै तरिकाले होइन, डिफ्रेन्ट तरिकाले सिकाउँ ताकि सबै बच्चाले सिक्छन् भनेर एउटा मेथड उहाँले डेभलप गर्नुभएको थियो। यो बिस्तारै हुँदै जाँदा मन्टेश्वरी मन्टेश्वरी भयो। खासमा उहाँ मारिया मन्टेश्वरीले ल्याउनु भएको एउटा शिक्षण मेथड हो।
अब भने यो शिक्षण मेथडमा हुन्छ के? कस्ता बालबालिका आउँछन्?
यो अहिले चाहिँ मन्टेश्वरीमा स्पेसल चिल्ड्रेन मात्रै नभएर सम्पूर्ण विद्यार्थी, सबै बच्चाहरूलाई हामीले त्यहाँनिर राख्ने गरिन्छ। यो बच्चाको इच्छा, बच्चाको क्षमता हेरेर उनीहरूलाई सिकाउने गरिन्छ। हजुरको ब्रेन डेभलप र मेरो ब्रेन डेभलप डिफ्रेन्ट तरिकाले छ। मैले बुझेको कुरा हजुरले त्यही तरिकाले बुझ्नुहुन्छ भन्ने छैन। एक्ज्याक्टली बच्चाले पनि एउटा बच्चाले बुझेको कुरा त्यही बच्चाले त्यही मेथडबाट नसिक्न पनि सक्छ क्या। त्यो बच्चालाई डिफ्रेन्ट तरिकाले सिकाउनु पनि पर्न सक्छ। एकजना टिचरले फरक फरक तरिकाले पनि सिकाउनु पर्छ है भनेर क्लासभित्र छिर्नु पर्यो, अथवा उनीहरूलाई सिकाउने मेथडलाई चाहिँ हामीले त्यो किसिमले तयारी भएर जानु पर्यो। गेमबाट हुनसक्छ, गीतबाट हुनसक्छ, डान्सबाट हुनसक्छ, विभिन्न तरिकाले। बच्चा अगाडि बस्यो, टिचर बोल्यो, त्यो मात्रै सिकाइ होइन नि त। अनि बच्चालाई एक्टिभ बनाएर उनीहरूलाई नै लगाइदियो। हामी त जस्ट इन्स्ट्रक्सन दिनु पर्यो, हामी त्यहाँनिर वाच गर्नु पर्यो, हेर्नु पर्यो, लगाउने उनीहरूलाई विभिन्न मटेरियलसहित उनीहरूलाई लगाउने मेथड
अब तपाईँले अघि भन्नुभयो कि स्पेसल चाइल्डको लागि कन्सेप्ट जुन एजुकेसन सिस्टम उहाँले प्रतिपादन गर्नुभयो बच्चाहरूको लागि त्यति बेला, अहिले चाहिँ सामान्य नर्मल चाइल्डदेखि ल्याएर स्पेसल चाइल्डको कुरा छ।
हो। त्यति बेला चाहिँ हो हो सबैको छ।
तपाईँले भन्नुभयो कि जस्तै यो नामप्रति मन्टेश्वरी राख्ने जुन लहर छ नि, यो आकर्षण अभिभावकहरूको आकर्षण हो कि यो मन्टेश्वरीमा त्यही अनुसारकै शिक्षा अगाडि बढाइन्छ, बच्चालाई त्यो अनुसारको सिकाइदिइन्छ, त्यो अनुसारको पद्धति शिक्षा पद्धतिमा अगाडि बढाइन्छ, के हो खास यसको अवधारणा के हो?
मन्टेश्वरी अब उहाँको नामबाट एउटा फेमस हुँदै गयो। खासमा यो प्री स्कुल बच्चालाई स्कुल जान रेडी गराउने ठाउँ हो, बच्चालाई स्कुल होइन, स्कुल जानको लागि। खास त स्कुल त क्लास 1 देखि हो नि त। प्रारम्भिक शिक्षा भनेको हामी अब तिमीहरू स्कुल जाँदैछौ, यसरी समूहमा बस्नुपर्छ, यसरी सिक्नुपर्छ भने बिस्तारै सिकाउने चरण हो क्या। बिस्तारै गर्नुपर्ने कुरालाई अब अहिले त्यो हाम्रो डाक्टर मारिया मन्टेश्वरीले दिनुभएको मेथड सँगसँगै यो प्रारम्भिक शिक्षा पनि डेभलप भएको भएर मन्टेश्वरी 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 भएको, Montessori plus pre school education यो दुइटै सँगै एउटै कुरा
मन्टेश्वरी प्लस प्री स्कुलमा हुन्छ के?
हो। त्यसमा चाहिँ बच्चासँग आधारित, बच्चा केन्द्रित भएर सिकाउने शिक्षाहरू हुन्छ। त्यहाँनिर आउने बच्चा त आमाको दुध चुस्दा चुस्दै आउँछन् होइन, तिनीहरूलाई आमाको जस्तै माया दिने त्यहाँ शिक्षक हुनु पर्यो, केयरटेकर हुनु पर्यो होइन, जो दिदीहरू हुनुहुन्छ। यसमा स्पेसल्ली आमा पछिको काख हुने भएको भएर हामी सबै लेडिजहरू हुन्छौँ त्यहाँ स्पेसल्ली। हुन त अहिले फाटाफुट्ट जेन्ट्सहरू पनि देखिनु भएको छ, तर आमा भनेको प्रकृतिले दिएको, हामीहरूलाई दिएको भएर यस क्षेत्रमा हामी तमाम महिलाहरू खटिरहेछौँ। अनि आमाको दोस्रो चरण, पहिलो आमाले जन्माउनु भयो, दोस्रो आमाले अब शिक्षालाई तयार गर्नुभएको छ। हामीहरू दोस्रो आमा हो, मन्टेश्वरी सञ्चालक। उनीहरूलाई हेरेर, उनीहरूको अवस्था हेरेर, उनीहरूको चरण हेरेर हामीले दिने शिक्षा हो, त्यही नै हुन्छ मन्टेश्वरीभित्र।
सहरमा मात्रै त्यो अलि बढी देख्छु मैले। यो कति आवश्यक हो? दोस्रो आमा हुँदै गर्दाखेरि पहिलो आमाले जन्म दिनुभयो, दोस्रो आमा आवश्यक छ र पहिलो आमाले नै हुर्काउन सक्नुहुन्न र शिक्षा दीक्षा दिन सक्नुहुन्न र? गाउँघरतिर त आनन्दले आमाले हुर्काउनु भयो, हामीलाई त एकैचोटि एक कक्षा पढाउनु भयो, त्यसपछि एक दुई गर्दै हामी यहाँसम्म आयौँ। हामीले त त्यो भन्छौँ नि त, हामी त्यो परिवेशमा हुर्केर आएको हो नि त।
हो, यहाँनिर के छ भने गाउँमा दोस्रो आमा हजुरआमा पनि त हुनुहुन्छ नि त। यहाँ त खै त हजुरआमा अब एक्लै एक्लै हुनुहुन्छ, दुवैजना हस्बेन्ड वाइफ व्यस्त हुनुहुन्छ। मन हुन्छ नि सर, सबै आमाहरूलाई आफ्नो बच्चा निकै लामो समयसम्म राख्न कसलाई मन हुँदैन र? अनि अब आफ्नो करियरलाई नि फोकस गर्नु पर्यो, बच्चालाई नि हेर्नु पर्यो। घरमा आफूले यतिकै एकजना कोही बेबीसिटर राखेर भन्दा बेटर त त्यही सम्बन्धी पढेर त्यही सम्बन्धी नलेज लिएर बस्नु भएको सबैजनाले एउटा तयारी गर्नु भएको छ भने त्यहाँ पठाउँदा सजिलो छ। अनि गाउँको कुरा जोड्नुभयो, गाउँमा त जोइन्ट फ्यामिली छ नि सर, दुई भाइको एकै ठाउँ होला, तिन भाइको एकै ठाउँ होला, मेरो बच्चा मेरो दिदीबहिनीको बच्चा एकै ठाउँ भएर खेल्न पाउँछन्, उनीहरूलाई साथी हुन्छ। बजारमा त्यो त परिवेश छैन सर, त्यो परिवेश छैन नि त। घरमा बाबा मम्मी हतार हतार अफिस जानुभयो, अब बच्चा छ बेबीसिटरसँग, बेबीसिटरलाई त्यो सम्बन्धी बच्चालाई कसरी गर्ने भन्ने थाहै छैन। अब त्यहाँनिर राख्दा उसको डेभलप कस्तो होला त? यो पनि त चुनौती छ नि त बजारका मम्मीहरूलाई, बजारका आमाहरूलाई। त्यो चुनौतीलाई फेस गर्दै गर्दा सबैजना बुझेको हुनुहुन्छ, सबैजनाले चाइल्ड डेभलप कसरी भइरहेछ बुझेको हुनुहुन्छ। उहाँहरूले त्यो कुरा बुझेर नै त्यहाँ राख्दा मेरो बच्चालाई चाहिँ बेटर हुन्छ भनेर मन्टेश्वरीमा राखिदिनुहुन्छ क्या सर।
मन्टेश्वरीमा त राखिदिनुहुन्छ। अब म्याम, म तपाईँसँग सोध्न खोजेको, छ्याप छ्याप्ती मन्टेश्वरी छन्, एउटा सानो घरमा पनि छन्, एउटा सानो कोठामा पनि मन्टेश्वरी छ, एउटा फ्ल्याट लिएर पनि मन्टेश्वरी छ।
हो,
तर बेसिकल्ली मैले बुझ्न खोजेको, एउटा अभिभावकलाई तपाईँले राम्रोसँग बताइदिनुहोस्, कस्तो मन्टेश्वरीमा आफ्नो बच्चा राख्यो भने भनेको त्यो दोस्रो आमाको सुरक्षित काखमा, सुरक्षित शिक्षामा, सुरक्षित एक्टिभिटीमा बच्चा चाहिँ हुर्कन सक्छ।
सबभन्दा पहिले त प्यारेन्ट्सहरूले हेर्नुपर्ने, मन्टेश्वरी राख्ने उहाँहरूले निर्णय गर्दै गर्दा त्यहाँको अनर सञ्चालक त्यस सम्बन्धी कति जानकार हुनुहुन्छ, कति बुझ्नु भएको छ, त्यो हेर्नु नै पर्यो। त्यो नभइकन त डेभलप हुँदैन फर्स्टमा चाहिँ। त्यसपछि चाहिँ उहाँलाई हेर्ने जो टिचरहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरू कस्तो खालको हुनुहुन्छ त्यो हेर्नु पर्यो। तेस्रो कुरा इन्फ्रास्ट्रक्चरमा पनि जान्छ, इनफ सनलाइट छ कि छैन, उज्यालो कोठाहरू छ कि छैन, बच्चा हो बस्न सक्दैनन्, खेलिराख्नुपर्छ, प्लेग्राउन्ड छ कि छैन, होइन? क्लासरुम पनि त हामीले एकैछिन रुममा राख्दै गर्दा नि उनीहरूलाई यताउता ठोकिने, अँध्यारो, टोयलेट जाँदा अप्ठ्यारो हुने खालको वातावरण पो छ कि त, ती सबै कुरा हेर्नु पर्यो। चाइल्ड फ्रेन्डली हुनु पर्यो सर, हुनु पर्यो।
चाइल्ड फ्रेन्डली भनेको त्यो बच्चा भर्खरै जन्मिएको नभनौँ, अलिकता हुर्किसकेको तर 8 वर्ष पुरा नगरेको प्ले ग्रुप भन्छौँ हामीले चाहिँ होइन, अहिले पछिल्लो समय त्यो खेल्ने समयमा भनेको त्यो इन्फ्रास्ट्रक्चर राम्रो छ कि छैन भनेको मन्टेश्वरी भन्दैमा सबै मन्टेश्वरी त एउटै छैनन् होइन?
हो हो हो, छैनन् सर। हो।
डिफ्रेन्सेस कसरी पत्ता लगाउने? तपाईँले भने जस्तो त्यो सञ्चालक, त्यहाँको केयरटेकर, त्यहाँको शिक्षक शिक्षिका कस्तो छ भन्ने एउटा पाटो भयो, अरू हेर्नुपर्ने अभिभावकले के हो भन्नुहोस् त?
त्यसमा डिफ्रेन्सेस त मलाई लाग्छ उहाँहरूले हेरेपछि थाहा पाइहाल्नुहुन्छ।
अह
सटक्कै गेटभित्र छिर्ने बित्तिकै थाहा हुँदैन, थाहा हुन्छ नि त, थाहा हुन्छ अन्त हो उहाँहरूको विज्ञता के छ भन्ने थाहा पाउन चाहिँ उहाँहरूलाई टाइम लाग्ला, तर इन्फ्रास्ट्रक्चर त थाहा भइहाल्छ नि सर।
अह हुन्छ, त्यो इन्भाइरोमेन्ट देखिन्छ नि त। अह अह उहुँ, उहुँ,
विज्ञता हो कि होइन, यसै सम्बन्धी जानकार मान्छे हो कि होइन, त्यसमा उहाँहरूमा कतिको प्यासन छ त्यो जे गरिराख्नु भएको छ सञ्चालकहरूमा अथवा शिक्षिकाहरूमा, जस्ट जबको लागि गरिराख्नु भएको छ, जस्ट बिजनेसको लागि गर्नुभएको छ, अथवा भित्रैबाट उहाँको सपना हो, त्यसमा पनि त भर पर्छ नि सर।
उहुँ, उहुँ, अह
हजुरको सपना भयो भने त हजुर त त्यसमा मरिमिटे लाग्नुहुन्छ नि त, होइन?
अह त्यता त म आउँला तपाईँको व्यक्तिगत उसमा, तर मैले एउटा अभिभावकले सोध्न खोजेको, जस्तै मेरो स्पेसल चाइल्ड छ अथवा मेरो नर्मल चाइल्ड छ, म मन्टेश्वरीमा राख्न चाहन्छु, मेरो बच्चा अलिकता चेन्ज होस्, अलिकता उसको बिहेभ चेन्ज होस्, उसको एक्टिभिटी चेन्ज होस्, म त्यो जुन डिसेबल बच्चाहरू छन् र नर्मल बच्चाको कुरा गरिनँ, यी सबैलाई आधार मान्दाखेरि मैले त्यो स्कुल सञ्चालक बोल्न त म बोल्छु, तर यो उत्कृष्ट छ, यो मन्टेश्वरीमा म जानुपर्छ भनेर चाहिँ मैले प्लानिङ गर्दै गर्दाखेरि मैले बेसिक कुराहरू के के हेर्नुपर्छ अभिभावकले?
हजुरले हो त्यहाँनिर हजुरले सबैभन्दा फर्स्टमा त त्यहाँको शिक्षिकाहरू, त्यहाँको केयर गर्ने मान्छेहरू कस्तो खालको राख्नु भएको छ, डेफिनेटली त्यो प्रिन्सिपलसँग कुरा गर्दा हजुरले धेरै कुरा थाहा पाइसक्नुहुन्छ।
मन्टेश्वरी त धेरै छन्। अह अह अह
अनि हजुर जब भित्र जानुहुन्छ, फुड लिस्ट कस्तो छ, किचन हाइजिन छ कि छैन, हाइजेनिक चाहियो नि त खानेकुराहरू, त्यो बच्चाको 0 to 7 जो डेभलप हुने एकदमै स्पिडमा चलिरहेछ, त्यो स्पिडलाई मेन्टेन गर्ने फुड छ कि छैन त्यहाँनिर, ब्यालेन्स डाइट, किनकि स्कुलमा त निकै लामो समय बस्छन्, एकदम इनर्जेटिक टाइम होल डे उनीहरू लगभग मर्निङ 9 o'clock to 3 o'clockसम्म school बस्यो भने त उनीहरूको मेन स्पेसल टाइम त्यहाँ स्पेन्ड भइरहेछ, खाना कस्तो गइरहेछ, ती कुरा सर हजुरले हेर्दै गर्दाखेरि धेरै कुरा थाहा पाउनुहुन्छ।
उहुँ, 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 अह अह उहुँ, उहुँ, उहुँ। स्पेन्ड हुन्छ। अह। अब मन्टेश्वरी त मन्टेश्वरी, तपाईँले अघि भन्नुभयो व्यवसायको रूपमा कसैले त्यो भन्नाले केही टाइम स्पेन्ड गर्नको लागि जागिरका रूपमा काम गरिराखेका हुन्छन्, तर त्यो दोस्रो आमा बन्नलाई त धेरै गाह्रो छ नि त। मन्टेश्वरी भनेको अब 1 वर्षदेखि भनौँ न अथवा 6 महिनादेखि, कति वर्षदेखिका बच्चाहरू हुन्छन्?
स्पेसल्ली अब हामीकोमा आउँदाखेरि चाहिँ 18 months to 2 yearsको बच्चाहरू आउनुहुन्छ।
अब 18 मन्थ्सदेखि 2 इयर्सको बच्चालाई ह्यान्डल गर्नको लागि त भनेको सबै विवाह भएका, बच्चा जन्माएका शिक्षकहरू शिक्षिकाहरू त हुनुहुन्न होला होइन? त्यो केयर टेकिङ कसरी?
यहाँ ठ्याक्कै मैले हजुरको कुरा काटिहालेँ। मान्छेको इन्टरनल क्षमता भनेको गड गिफ्ट पाएको हो, त्यो बच्चा जन्माएर मात्रै उहाँ मदरहुड हुन्छ भन्ने हुँदैन क्या सर, होइन?
ए ए ए ए ए
कति हुनुहुन्छ हाम्रै टिममा हुनुहुन्छ, अनम्यारिड पनि एकदमै बेस्ट हुनुहुन्छ। कहिलेकाहीँ मैले उहाँ पनि बच्चाको आमा हो भनेर गर्दै गर्दा उहाँमा त्यो अर्को बच्चाको लागि मदरहुड आइदिँदैन क्या सर।
अह
उहाँको बच्चाको लागि आउनु छुट्टै कुरा हो, तर अर्को बच्चालाई पनि त मेरो बच्चा भनेर देख्न सक्ने त्यो क्षमता डेभलप हुनु पऱ्यो नि त।
अह
त्यो हेर्ने हो कि हामीले म्यारिड अनम्यारिड हेर्ने होइन सर।
अब त्यसो भए जुन स्किल हुन्छ नि, गड गिफ्टेड त छ, तर कसरी केयर टेकिङ गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा, त्यसलाई त त्यो शिक्षिकाको अथवा त्यो केयर टेकिङ गर्ने व्यक्तिलाई त केही सिकाइ तालिमहरू त हुनुपर्ने होला, त्यो सबै परेका हुन्छन् कि के हुन्छ?
हो, ट्रेनिङ पर्यो सर। कति केही हदसम्म लिएर आउनु भएको हुन्छ, तर त्यो खालको भावना भएको मान्छे हुन्छ भने त हामी तयार गर्न सक्छौँ नि त सर।
अह ओके, अँ
त्यो खालको भावना चाहियो। त्यो भावना बुझ्नको लागि स्पेसली मैले युरोस्टारमा चाहिँ 1 मन्थ्सको उहाँलाई आमा बन्न सक्ने कि नसक्ने भनेर ट्रायल हेरिदिन्छु क्या सर। उहाँ अर्काको बच्चाको लागि आमा बन्न सक्नुहुन्छ कि हुँदैन त, त्यो हेर्ने हो क्या सर। उहाँ ट्रायल फेजमा बस्नुहुन्छ, यदि उहाँ आमा बन्न सक्नुभयो। आमा भने कस्तो सर, मैले खाना खाँदैछु, मेरो बच्चा काखमा उसले पटी गर्यो भने उसले पटी फिनिस गर्दैन भनेर म खाना नचलिकन खाइरहेको हुन्छु क्या। मलाई त्यो पटी सम्बन्धी चिन्ता हुँदैन क्या, मतलब घिन लागिराखेको हुँदैन कि उसले त्यो कम्प्लिट नगर्ला कि भन्ने चिन्ता हुन्छ कि। आमा भनेको त्यो हो नि त, दिशा भने त सबैलाई घिन लाग्छ नि सर, होइन?
हो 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 हो।
होइन, उसले भोमिट गर्यो भने म हात थाप्न सक्छु क्या मेरो बच्चाको, सिगान बगिरहेछ भने मैले हातैले निकाल्न नि सक्छु क्या मेरो बच्चाको, होइन? टिस्यु खोजुन्जेल त कहाँ उसले खाइसक्ला नि त, चिन्ता हुन्छ नि त। त्यो प्यासन चाहिँ टिचरमा चाहियो क्या सर। त्यो प्यासन भएको मान्छे हो कि होइन भनेर हामीले हेर्नु पर्यो। कति प्री स्कुल टिचरकै लागि जन्मिनु भएको हुनुहुन्छ, यदि होइन भने त होइन नि, त्यो फिल्ड उहाँहरूलाई होइन, अर्को फिल्डमा उहाँहरूले बेस्ट गर्न सक्नुहुन्छ भने हामी अल्झाउने कुरा हुँदैन नि त सर। त्यो फिल्ड उहाँहरूका लागि हो भने मात्रै उहाँहरू त्यहाँ हुनु पर्यो। र हाम्रो टिममा त्यस्तो कोर मान्छे चाहियो कि मन्टेसोरीकै लागि उहाँको करियर डेभलप हुने खालको मान्छे सेलेक्ट गर्न मैले सक्नु पर्यो कि।
अब जुन मन्टेसरीको विषयलाई लिएर राष्ट्रिय योजना आयोगबाट प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति भनेर सरकारले लागू गरेको अवस्था छ। शारीरिक, भाषिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक विकास भनेर यी 4-5वटा चरणलाई बच्चाहरूको त्यो डेभलप गर्ने भनेर यसलाई चाहिँ फोकस गरिएको छ। भनेको राज्यबाट यी मन्टेसरीहरू जति पनि छन्, पर्सनल खोलिएका मन्टेसरीहरू, कतिको साथ, सपोर्ट, सहयोग छ?
पहिला त हामी राज्यमा गनिएकै थिएनौँ। अहिले केही हदसम्म आउँदैछ सर, डाटाहरू निकालिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। र हामी स्टार्टिङदेखि नै त्यो एउटा सिस्टममा बाँधेर, म सिस्टममा बाँधेर म पनि त अगाडि बढ्नु पऱ्यो नि त। राज्यले खोज्ने मात्रै होइन, म त राज्यको अभिन्न अङ्ग हो नि त। एकजना असाध्यै राम्रो व्यक्तित्व डेभलप गर्न त स्टार्टिङमा त मेरो हातमा आउँछ नि त त्यो बच्चा त, होइन? त्यो त राज्यको भोलि त कर्णधार हो, होइन? त्यसको लागि त म पनि त्यहाँ गएर राज्यमा जोडिन के अगाडि बढ्नुपर्छ, हामीले पनि के प्रोसेस गर्नुपर्छ त्यो हामी पनि गर्नुपर्छ। र अहिले चाहिँ पछिल्लो समयमा राज्यले पनि गरिरहेछ, अहिले चाहिँ राम्रो कोअर्डिनेसन चलिरहेछ सर राज्यसँग।
ए, मन्टेसरीसँग कोअर्डिनेसन राम्रो छ। अब मलाई बताइदिनुहोस्, अब म युरो स्टार मन्टेसरीमा आउन चाहेँ।
अहिले हुँदैछ, अहिले स्टार्ट हुँदैछ। हजुर।
त्योभन्दा अगाडि एउटा प्रश्न अझै अधुरो रह्यो मसँग। जस्तै मन्टेसरीमा लैजाने, बच्चाले बोल्न पनि सिक्छ, सबै सिक्छ भनेर चाहिँ खुसी भएर मन्टेसरीमा राखेका अभिभावकहरूले, ओहो मेरो बच्चा त दिउँसभरि कोठामा मात्रै थुनेर बस्यो, मेरो बच्चा त एक्टिभिटी नै भएन, मेरो बच्चा त रोइराख्छ, मेरो बच्चाको त के के भयो भनेर त्यो त्यस्तो खालको पनि गुनासो सुनिन्छ। त्यस्तो मन्टेसरी जेन्युन मन्टेसरी हुन् कि के हुन्?
अब बच्चाहरू हरेकमा स्पेसल छन्। कोही बच्चाले डे वानमै त्यो इन्भाइरोमेन्टलाई मजाले एक्सेप्ट गर्नुहुन्छ भने लाग्न सक्छ, कोही बच्चालाई 1 मन्थ पनि लाग्न सक्छ। अब त्यो बच्चालाई लागिराखेको कुरा चाहिँ त्यहाँभित्रकोले हेर्नुपर्छ। यदि हेर्नु भएन भने त उहाँहरू जेन्युन हुनु भएन सर। बच्चा रोइरहेछ, उसले त्यहाँ एडजस्ट हुन सकिरहेको छैन, उसले अब लाइक हुन्छ नि म यहाँ बस्दिनँ मामु मामु भनिरहेछ भने अब त्यसमा प्यारेन्ट्ससँग हामी कोअर्डिनेसन गर्ने हो कि प्यारेन्ट्सलाई त चिन्ता लागिरहेको हुन्छ नि रोको बच्चा छोडेर जाँदा, उहाँको सोसलाइजेसन ड्युरेसन कतिसम्म होला त? कोही बच्चाको 1 विकमै होला, कोही बच्चाको 2-3 डेजमा होला, कोही बच्चालाई 1 मन्थ पनि जान सक्यो। त्यो कुरा चाहिँ प्यारेन्ट्सलाई हामी सम्झाउनु पर्यो। र यदि त्यो बच्चा रोइरहेछ, उसले साँघुरो कोठामा थुनिरहेछ भने त त्यो जेन्युन त होइन सर, होइन,
त्यो जेन्युन होइन। भनेको बच्चामा मन्टेसरी अब स्कुल जाने भनिसकेपछि उसलाई इन्ट्रेस्ट आउने, खुसी हुने माहौल त पक्कै पनि आमा बनाउनु पर्यो।
बनाउनु पर्यो। हो
त्यसका लागि चाहिँ अभिभावकले छोड्न जाँदै गर्दा बच्चा रुने एउटा पाटो छ, गएर ऊ चाहिँ बसिसकेपछि रमाउने पाटो अर्को छ, होइन?
हो हो,
त्यो इन्भाइरोमेन्टमा रमाउने भनेपछि यो यसको चाहिँ कोअर्डिनेसन मन्टेसरी र अभिभावक बिचको त्यो कसरी हुन्छ?
अभिभावक बिचमा त्यहाँ दुईवटा कुरा हुन्छ सर। को अब लाइक बच्चा बिहानमा आउँदा एकदमै रुँदै आउनुभयो होइन, अनि घर फर्किँदा एकदम हाँसेर फर्किनु भएको छ भने त्यहाँनिर बुझ्नु पऱ्यो इन्भाइरोमेन्ट ठिक छ। मम्मी र बच्चाबिच डिस्कनेक्ट हुने बेलामा चिन्ता छ क्या बच्चा, त्यति मात्रै कुरा हो होइन।
चिन्ता अब बस त्यति मात्रै हो। अह।
अब बिहान आउँदा बरु ठिकै थियो, फर्किँदा पनि बच्चा रोएर ठुल्ठुलो आँखा बनायो बेसरी आत्यो भने त बच्चाले त दिनभरि पनि एडजस्ट गर्न सकेन।
उहुँ, उहुँ,
त्यहाँनिर कोअर्डिनेसन के चाहिँ हुनु पऱ्यो भने फर्स्टमा स्कुलहरूले यदि अब उहाँलाई हामीले अनेक गर्छौँ, जस्तो क्लासरुमभित्र होइन रोइराखेको बच्चालाई त प्लेग्राउन्ड, उनीहरूलाई लोभ देखाइदिने, उनीहरूसँग गफ गरिराख्ने, इन्टरेक्ट गर्ने, भुलाउने कोसिस गर्ने, यस्तै गरिराख्छौँ।
उहुँ, अह, अह,
त्यो गर्दा नि उहाँ डाइभर्ट हुनु भएन, उहाँ आफ्नो मान्छेलाई नै खोजिराख्नुभयो भने हुनसक्छ हाफ एन आवरमा नि बोलाइदिनु पर्न सक्छ।
अह, उहुँ। ओके, त्यसो
10 मिनट्स 20 मिनट्स गर्दै हामीले बढाउनु, टाइम ड्युरेसन बिस्तारै बढाउनु पर्न सक्छ।
अ
त्यसमा चाहिँ प्यारेन्ट्स पनि हो, मेरो बच्चालाई एनी टाइम हामी लिन जानुपर्ने हुन्छ, स्कुलले पनि एनी टाइम हामीले हजुरलाई बोलाउन सक्छौँ।
उहुँ,
हामी हेर्नु पऱ्यो कि हामीले हाम्रो सोचले होइन, बच्चाको एक्टिभिटीले हामीले डिसाइड गर्ने हो।
उहुँ।
त्यो भएर अब बच्चामा डिफ्रेन्ट हुने भएको भएर हामी प्यारेन्ट्स, टिचर, स्कुल टिम दुइटै उत्तिकै कोअर्डिनेसन हुनुपर्छ न्यू इन्भाइरोमेन्टमा एडजस्ट गराउनको लागि।
भनेको बच्चा 18 महिनामा त पूर्ण रूपमा बोलिसकेका हुँदैन, दुई चार शब्द मात्रै निकाले हुन्छ होइन।
हो हो हो।
त्यो बच्चा त्यहाँ बसन्जरी त्यो जति टाइम ऊ जति वर्ष ऊ बस्छ त्यति बेलासम्म उसको हरेक एक्टिभिटीलाई ख्याल गरेर तपाईँहरू त्यो अनुसारको शिक्षण पद्धति तपाईँ लगाउनुहुन्छ होला, बोली निकाल्नको लागि, एक्टिभिटी गर्नको लागि, उसको क्षमता कहाँनिर छ त्यो पहिचान गर्नको लागि, प्यारेन्ट्ससँग कुरा गर्नको लागि। भनेपछि गाह्रो त धेरै गाह्रो हुन्छ होला है।
गाह्रो भन्ने हुँदैन सर, यो गाह्रो होइन, यो रमाइलो पनि त हो नि, रमाइलो पनि त हो नि।
अह अह
हामी कोही बच्चा बोल्दै तोते बोल्दै गरेका बच्चाहरूलाई फुल डेभलप गराउँदैछौँ, उनीहरूसँग फुल इन्जोय गराउँछौँ, थाहै हुँदैन नि सर, त्यो गाह्रो भन्ने कुरै होइन, एकदम इन्जोय हुन्छ, दिन गएको पनि थाहा हुँदैन, टाइम गएको पनि थाहा हुँदैन।
अह
उनीहरूलाई सिकाउँदा सिकाउँदै उनीहरूसँग इन्टरेक्ट गर्दा गर्दै आज यो सिक्यो नि, फलानु बच्चाले यो सिक्नुभयो, हामीलाई त्यो खुसी, जस्तो हजुरको पनि मलाई लाग्छ बच्चा छ भने एउटा नयाँ शब्द बोल्ने बित्तिकै हजुरलाई कति खुसी लाग्छ, हामीलाई पनि त्यस्तै खुसी लाग्छ क्या सर।
अह। ओहो,
त्यो गाह्रो भन्ने शब्द त्यहाँनिर हामीले फिलै गरेको हुँदैनौँ।
चुनौती के देख्नु भएको छ मन्टेश्वरीको?
चुनौती चाहिँ अलिकति प्यारेन्टिङ एजुकेसनलाई नै मैले फोकस गरेँ।
अह
अहिले सिङ्गल सिङ्गल बच्चाहरू सबैजना प्यारेन्ट्सको, अनि अब सिटी एरिया एकदम सानो ठाउँमा भित्रै बसिराखेको बच्चा जब स्कुलभित्र आउँछन्, सबै बच्चा स्टार्टिङमा त कहीँ पनि सोसलाइज भएको छैनन् नि त, एक्लै एक्लै छन्।
अह अह उहुँ, भएको छैन। अह
घरमा बच्चाले भन्नुभन्दा अगाडि नै हामीले विभिन्न किसिमका मटेरियल्सहरू ल्याइदिएको छौँ, उनीहरूलाई सेयरिङ गर्नु परेको छैन।
उहुँ, उहुँ,
जब स्कुल आउँछन्, साथीले लिएको चिज उसलाई पनि चाहिरहेको हुन्छ, साथीले माग्दा त दिँदैन, ऊ पनि सेम एजको छ होइन, अनि त खोज्नु पर्यो।
उहुँ, अह
त्यो खोज्दाखेरि सानोतिनो स्क्र्याचहरू हुन्छ, त्यो भनेको केही नै होइन सर, सोसलाइजेसन हुँदै गर्दाखेरि डेभलपिङको एउटा स्टेज हो क्या सर, त्यो केही नै होइन।
अह अह उहुँ,
हाम्रो ब्रेनहरू डेभलप हुँदा कुनै कुनै न्युरोनहरू चुट्न सक्छ नि त, त्यो त बढा हो नि त, त्यो पनि सानोतिनो हुन्छ कि, त्यो एकदमै नर्मल कुरा हो।
अह अह
त्यसमा चाहिँ अब प्यारेन्ट्सलाई ला मेरो बच्चालाई चिथोरेछ, ला मेरो बच्चालाई यो बच्चा, त्यति बेला प्यारेन्ट्स चाहिँ खुसी हुनुपर्छ, मेरो बच्चा अर्को साथीसँग खेलिरहेछ क्या, उनीहरूले इन्ट्रेक्ट गरिरहेछन् क्या।
अह ओ अह
अब चोटै लागेन उनीहरूलाई, सानोतिनो चोट भनेर ठुलो होइन क्या सर, सानो स्क्र्याच, नेल्स त हुन्छ नि बच्चाको, फेरि असाध्यै सार्प नेल्स हुन्छ अनि स्किन असाध्यै सफ्ट हुन्छ, त्यो सफ्ट स्किनमा सार्प नेलले स्क्र्याच बसिहाल्न सक्छ, त्यो भनेको ठुलो इस्यु होइन है, डेभलपको टाइममा हुन्छ भनेर प्यारेन्ट्स खुसी हुनुभयो भने हामीलाई गाह्रो हुँदैन थियो।
अह उहुँ, उहुँ, अह अह उहुँ, अह
प्यारेन्ट्स असाध्यै पेनिक भइदिनुहुन्छ क्या सर, अब अर्काको सन्तान हो नि त, बिहान जस्तो ल्याए त्यस्तै बुझाउन पाए हामीलाई ढुक्क हुन्थ्यो।
अह
त्यो सानो कुरा क्या एकदमै माइनर कुरा हो, तर त्यसले चाहिँ हामीलाई असाध्यै पेनिक बनाउँछ।
ढुक्क हुन्छ। अह
ल है आज कसैलाई केही नभई पठाउन पायौँ है, हामीलाई 3 बजेपछि आनन्द हुन्छ कि सर। यो
बालबच्चा बालबालिका चकचके हुन्छन्, कहाँनिर के गर्छन् थाहा हुँदैन, जस्ताको तस्तै बुझाउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो खालको माहौल चाहिँ हो।
हुन्छन् हो, थाहा हुँदैन हो,
ठिक छ दिपाजी, म अब तपाईँतर्फ आउन चाहेँ। तपाईँले अघि बडा गम्भीर कुरा गर्नुभयो कि प्रकृतिले दिएको आमा त हो, तर मन्टेश्वरी चलाउने सञ्चालक, त्यहाँका शिक्षिकाहरू, शिक्षकहरू, जे भनौँ केयरटेकरहरू दोस्रो आमा हो। दोस्रो आमाले त्यही अनुसारको केयरटेकर गर्नु, टेकिङ गर्नुपर्छ। तपाईँ भन्दै गर्दाखेरि यस्तो दुःखको बच्चा लिएर आयो, अर्काको बच्चा यत्तिकै भयो भने गाली पनि खान पर्ने होइन, राम्रै भयो भने त ताली पनि पाइएला, तर सानो सानो कुरामा पनि अभिभावकको मन दुख्छ, आफ्नो बच्चालाई केही नहोस् भन्ने हुन्छ नि त।
पायो हो।
यस्तो चिज कहाँबाट इन्ट्रेस्ट जाग्यो तपाईँलाई?
मेरो फ्यामिली ब्याकग्राउन्ड, म एकदमै ठुलो फ्यामिलीमा हुर्केको सर। म आफै असाध्यै ठुलो फ्यामिलीमा हुर्केको। म जन्मेदेखि म ठुलो हुँदासम्म मेरो वरिपरि सधैँ बच्चाहरू भए, कहिले दिदीको कहिले दाईको, होइन। मेरो मम्मीको 13 जना सन्तान, म लास्ट हो,
ए 13 जना मध्येको तपाईँ कान्छो?
कान्छो भनेपछि त म त बच्चा बिना त कहिले पनि भइनँ। बच्चामा म आफै बच्चा भएँ, जब ठुलो भएँ त म त बच्चाकै वरिपरि भएँ। सो त्यो बच्चाहरूसँग मलाई यति धेरै लगाव, होइन, उनीहरूलाई देख्ने बित्तिकै आफ्नो चाइल्डहुड याद आइहाल्छ क्या सर। अनि त्यो गर्दा गर्दै इन्ट्रेस्ट यतातिर भयो। अनि अब सायद म बच्चाकै लागि जन्मेको मान्छे हो क्या। म उता गएर नि हेर्न पाएँ, युकेमा गएर पनि मैले यही अनुभव गरेँ।
ए युके पनि जानुभयो तपाईँ?
हजुर, म युके पनि गएँ। युके हामी गयौँ, 4 वर्ष त्यहाँ बस्यौँ। अनि अर्काकै देशमा त के बस्नु त, हाम्रै देश छ त। मेरो घर छँदा छँदै म अर्को घरमा किन बस्नु पर्यो? मेरो देश छँदा छँदै म अर्को देशमा किन बस्नु पर्यो? मैले यहाँ गर्न सक्ने क्षमतालाई त त्यहाँ पनि त हामी गर्न सक्छौँ नि त।
भनेको युकेमा तपाईँ यही मन्टेश्वरीकै काम गर्नुहुन्थ्यो?
हो, यसै सम्बन्धी काम गर्थेँ मैले।
भनेको त्यहाँ युकेको पारिवारिक अभिभावकको त्यो एट्याचमेन्टमा त्यो बच्चाहरू हुर्काउनु, अनि त्यहीँ बस्दाखेरि मान्छेहरू त विदेश गएपछि त स्वदेश फर्किँदैनन् नि, केले आकर्षित गर्यो?
यहाँ चाहिँ हामीले फेर्ने सास पनि आफ्नै हो क्या सर, हामीले फेर्ने सास पनि आफ्नै हो क्या। त्यहाँ सास पनि हामी अर्कैको एयरमा फेरिरहेछौँ क्या। हामीसँग के हामी हाम्रो नै नभएको भए छुट्टै कुरा हो सर, हाम्रो छ त किन अर्काकोमा जानु? हजुर जति लग्जरियस होटलमा गएर एक रात बिताउनु होला, हजुरलाई त्यो घरको बिस्तारा जस्तो सुकै भए पनि हजुरलाई घरकै बिस्तारामा आनन्द आउँछ क्या सर, त्यही प्यारो हुन्छ नि त।
त्यही प्यारो हुन्छ।
त्यो हजुरले एक दिनको लागि कुनै कारणले त्यहाँ गएर बिताउनु भएको हो नि त, त्यहाँ फुल फेसिलिटी हुन्छ, तर हजुरलाई घरको बिस्तारा जस्तो आनन्द त आउँदैन। घरको हुनसक्छ, सामान्य एउटा डसनामा सुतेको पनि त हुनसक्छ नि, होइन? त्यो जस्तो आनन्द त आउँदैन। घर झुपडी नै किन नहोस्, त्यो झुपडीमा म मेरो घरमा छु भन्ने आनन्द आउँछ नि। त्यही भएर यो देशको धुलो पनि प्यारो, यो देशको सास फेर्दा हावा पनि प्यारो, सबै प्यारो सर। हामी यो आफ्नो प्यारो देशलाई छोड्नै सकेनौँ, हामी फर्क्यौँ नेपालमै।
युकेबाट फर्किनु भयो।
हो, हामी दुवैजना गएको थियौँ, सर र म दुवैजना गएको थियौँ। अनि दुवैजना फर्केर अनि हामी केही गर्नुपर्छ भनेर फेरि मन्टेश्वरीमा लाग्यौँ सर।
सुरुमा लाग्दाको क्षण बताउनुहोस् न, चुनौती थियो होला नि त, कसरी गर्ने के गर्ने?
डेफिनेटली सर, 72मा हामीले स्टार्ट गरेको, भुइँचालो जाने बित्तिकै के सर, जो प्यारेन्ट्स आउनुहुन्छ यो घर त भुइँचालोले केही भएको छैन फर्स्ट। अब किनकि वैशाखमा गयो, भुइँचालो गयो, हामीले मङ्सिरमा ओपन गरेको थियौँ होइन। अनि टोटली खाली घरलाई हामीले सेटअप गरेको, अरूले चलाइराखेको किनेको थियौँ।
सुरुवात कहाँबाट गर्नुभयो?
सुरुवात कोटेश्वरबाट गऱ्यौँ सर हामीले।
कोटेश्वरबाट।
एकदम रित्तो घर थियो, त्यसलाई फेरि हामीले प्रि स्कुलमा डेभलप गरेर त्यो घर चाहिँ बङ्गलो, अहिले पनि हाम्रो प्राय मन्टेश्वरी हेर्नुभयो भने बङ्गलो स्टाइलको घरहरू छ, ताकि बच्चालाई स्कुलमा आएर पनि म स्कुल आएँ भन्ने फिल नहोस् कि घरमै छु जस्तो फिल होस् भनेर हामीले त्यो टाइपको खोज्छौँ। त्यो पनि लाउरेको घर रहेछ, एकदम मजाको बङ्गलो थियो। अनि त्यहाँनिर खाली थियो सर, कोही पनि बच्चा थिएनन्। अनि एक दुईजना, एकजना दुईजना गर्दै बिस्तारै हुनुभयो। अनि अब नयाँ छौँ नि त, वरिपरि त एकदम चलिसकेको हुनुहुन्छ, एकदम चलिसकेको ब्रान्डेड स्कुल भनेको स्कुलहरू हुनुहुन्छ अथवा मन्टेश्वरीहरू हुनुहुन्छ। अब हामी नयाँ छौँ, टोटलै नयाँ छौँ, फेरि युकेबाट आउने बित्तिकै के सर, अब 4-5 वर्ष बसे पनि अलिअलि उताको बानी परेको हुन्छ कि, अब यताको डिस्कनेक्ट त भयो नि त केही पिरियडको लागि डिस्कनेक्ट भयो।
भयो भयो। 4 वर्षको डिस्कनेक्ट भनेको त ह्युज हो नि।
अनि यो सोसाइटीमा अब अहिले यहाँ चलिराखेकोमा हामीलाई अलिकति घुलमिल हुन पनि चुनौती थियो। अनि हामी नयाँ पनि थियौँ, अनि स्कुल किनेको भए अलिअलि बच्चा पुरानो स्कुलमा हुन्थ्यो, टोटली न्यू थियौँ, केही ब्रान्ड नेम पनि छैन, कसैले चिनेको पनि छैन, केही पनि छैन, सुरु गऱ्यौँ। तर एउटा चरालाई त्यो रुखको हाँगा होइन कि आफ्नो पखेटामा विश्वास हुन्छ नि, हामीलाई पनि विश्वास थियो एउटा टाइममा त हामी गर्छौँ होला नि, सक्छौँ भनेर हामी कन्टिन्युसली लाग्यौँ सर। मलाई एकदम राम्रोसँग याद छ, हामीले 25जना स्टुडेन्ट बनाउँदा त यो संसारलाई जितेको थियो, यो संसार जितेको थियो।
त्यो कोटेश्वरको युरो स्टार मन्टेश्वरी सुरुवात गर्दै गर्दाखेरि
हो, एकजना स्टुडेन्टबाट सुरु गऱ्यौँ, त्यही एकजना पनि हाम्रै रिलेटिभ्सको, आफ्नै रिलेटिभ्सको बच्चा, एउटा बच्चा काखमा बोकेरै हिँडिरहेको थियौँ हामीले होइन।
अह अह अह
अनि बिस्तारै 2 जना 3 जना 4 जना हुँदै एउटा सर्कलले गर्दै गयो।
अह
25 जना त अब त हामी त सबभन्दा यो संसारको सबभन्दा ठुलो मान्छे भइसक्यौँ जस्तो लागेको थियो कि।
अह
मतलब त्यो स्टार्टिङको फेज त असाध्यै मुस्किल हुन्छ, कसैले चिनिया छैन, वल्लो पल्लो स्कुलहरूले मजाले भ्यानभरि स्टुडेन्ट लानु भएको छ।
अह उहुँ, उहुँ,
मङ्सिरमा खोल्यौँ, फागुनमा सरस्वती पूजा थियो, बच्चा डोर्याउँदै जानुहुन्छ, हाम्रो गेटभित्र कोही छिर्नुहुन्न, अर्कै स्कुलमा छिर्नुहुन्छ, फेरि डोर्याउँदै जानुहुन्छ, अन्तै छिर्नुहुन्छ, आइदिनुहुन्छ कि भन्ने आशा राख्छौँ होइन।
उहुँ, अह।
अनि त्यो टाइम भनेको अहिले सम्झिँदाखेरि सपना जस्तो लाग्छ कि।
ओ, यही सपनालाई मैले जोड्न खोजेको। त्यो एउटा बच्चा आफ्नै आफन्तीको बच्चा लिएर सुरुवात गरेको स्कुल अहिले 4वटा आउटलेट छ, 4 ठाउँमा तपाईँहरू स्कुल खोलिराख्नु भएको छ। 0बाट 1 हुँदै 25 हुँदै 4वटा आउटलेट खोल्दै गर्दाखेरि अहिले तपाईँसँग कतिजना छोराछोरी छन्?
मसँग लगभग 500 प्लस छोराछोरी छन्।
500 प्लस।
हो।
त्यो छोराछोरी 500 प्लस आउनु, अभिभावकले तपाईँको जिम्मा लगाउन सक्नु के रहेछ खास, त्यसको विशेषता के हुनुपर्ने रहेछ?
युरो स्टार मन्टेसोरीलाई हामीले खासै त्यसरी मार्केटिङ गरेको छैनौँ कि, सबै प्यारेन्ट्सको माया हो क्या सर।
अह
प्यारेन्ट्सलाई त्यो विश्वास दिलाउन सफल भएँ म होइन।
अह
अनि ती 500 छोराछोरीसँग अहिले म जुनसुकै ब्रान्चमा जान्छु, त्यो उनीहरू गुर्र दौडेर आएर हग गरिहाल्छन्, दिपा म्याम सबैले चिन्छन् क्या मलाई।
अह
इभन सानो पिजीमा पढ्ने बच्चाले पनि घरमा गएर मम्मीले फोटो देखाउनु भयो भने यो दिपा म्याम भनेर चिन्छन्। म त्यसरी टाइम म्यानेज गर्न सकेको छु, मैले इन्डिभिजुअल हेर्न सकेको छु।
अह
500 छोराछोरीको नाम मलाई सबैको याद छ र बिहेभियर उनीहरूको डेभलप पनि मलाई सबैको याद छ सर।
याद छ? अह
मैले वान बाई वान बच्चा कस्तो छ, म नर्मली प्यारेन्ट्ससँग म आफै पनि सिङ्गल मिटिङ पनि गर्छु त्यो बच्चाहरूको डेभलपलाई लिएर।
अह अह।
अनि मलाई इन्डिभिजुअल याद छ सर, इन्डिभिजुअल उनीहरूको प्रोसेस, उनीहरूको पढाइ, उनीहरूको सिकाइ सबै कुरा मलाई याद छ।
कतिजना शिक्षिका हुनुहुन्छ तपाईँसँग? अरू आमाहरू कति हुनुहुन्छ?
शिक्षिकाले आमाहरू अहिले 25 के अरे 40 जना जति हुनुहुन्छ।
40जना। यी 4वटा आउटलेटमा 40जना हुनुहुन्छ।
उहाँहरू टिचर हुनुभयो, फेरि खुवाउने स्याहार गर्ने फेरि अर्को 30 जना जति हुनुहुन्छ।
अह। भनेपछि त त्यो जुन स्ट्रगल पिरियडदेखि यहाँसम्म आउँदाखेरि दिपा म्याम, मैले बुझ्न खोजेको त्यो आमा हुँदै गर्दा, दोस्रो आमा हुँदै गर्दाखेरि अभिभावकले हेर्ने के रहेछ?
उहाँहरूले हेर्ने उहाँहरूको बच्चालाई गरेको माया नै हो सर। मेरो बच्चाले त्यहाँ जाँदा एकदम प्योर माया पाउनुहुन्छ, त्यो माया सँगसँगै सिकाइ पनि राम्रो छ। त्यो दुइटा कुरा फर्स्टमा त माया नै हो सर। हजुरले हजुरको बच्चा छोड्ने ठाउँ त्यहाँ माया हुँदैन भन्यो भने छोड्न सक्नुहुन्छ र?
अह। त्यो त सम्भवै भएन।
भएन।
उहुँ,
फर्स्टमा त माया नै हो, त्यसपछि बल्ल उनीहरूको सिकाइ हो। प्राइमेरी कुरा भनेको लभ हो क्या सर।
अह
अझै त्यो सानो बच्चालाई त डेफिनेटली उनीहरूले दिपा म्याम भनेर आउने कारण के त हो? डेफिनेटली दिपा म्यामको माया हो।
अह
यतिकै त प्रिन्सिपल भन्ने त उनीहरूले बुझेको छैन नि सर। अहिले त यो मेन मान्छे हो भन्ने त बुझेको छैन नि त।
अह अह।
उनीहरूले के बुझे त? दिपा म्याम भनेको हामीलाई माया गर्ने मान्छे हो भन्ने बुझेको हो नि त। सो माया नै हो।
भनेपछि अब यो यहाँसम्मको सफलता 72 सालदेखि 81 सालमा हामी कुरा गर्दैछौँ, यो यति जुन यो पिरियडमा 4वटा आउटलेट आए नि, मैले बुझ्न खोजेको म्याम, बच्चाहरूको डेभलपिङ क्यापासिटी एउटा आफ्नो ठाउँमा प्राकृतिक रूपमा होला, तर सिकाइ रूपमा हुने चिज युरो स्टार मन्टेसोरीका शिक्षिकाहरू, केयरटेकरहरू जो खुवाउने, सुताउने, कुन टाइममा सुत्छ, के गर्छ, यो त सबै कुरा म्यानेज गर्नु पर्यो नि।
हजुर, गर्नु पर्यो।
यो कसरी तपाईँ ह्यान्डल गरिराख्नु भएको छ, कसरी म्यानेज भइराखेको छ?
नर्मली मेरो दिनचर्या बिहान 6देखि 6:30 बजीसम्म हामी कुनै न कुनै ब्रान्चमा पुगिसक्छौँ। सर पनि म, हामी दुवैजना यसैमा छौँ अहिले। सर पनि म पनि हामी दुवैजना बिहान 6देखि 6:30 बजीसम्म कुनै एउटा आउटलेटमा पुग्छौँ होइन, एउटा पुग्छौँ हो।
यी चार मध्ये एउटामा पुगिसकेका हुन्छ तपाईँहरू।
अनि इभिनिङमा चाहिँ हाम्रो लगभग 7 o'clockमा बल्ल हाम्रो ऱ्यापअप हुन्छ। सो हामीसँग त टाइम त झन्डै 12-13 घन्टा छ नि त सर।
अनि घरमा आइसकेपछि पनि अब अहिलेको सोसल मिडियालाई हामीले त्यसको भरपुर फाइदा उठाएको छौँ। प्यारेन्ट्सले उहाँहरूले गरेको एक्टिभिटिजहरू त्यहाँ पठाउनुहुन्छ, त्यसै अनुसारले के छ त उनीहरूको इन्डिभिजुअल डेभलप हामी त्यहाँबाट पनि पर्सनल्ली हेर्न पाउँछौँ। भनेपछि हामी त लगभग दिनमै 18-19 घन्टा त बच्चाकै कुरामा रहिराखेको हुन्छौँ नि, तब मात्रै म्यानेज भएको छ सर।
होइन, 500 त ती अरू छोराछोरी भए, आफ्ना पनि त छोराछोरी होलान् नि।
छन् सर, आफ्ना छोराछोरी दुईजना छन्, दुईटा छोरा छन्। एउटा छोरा अहिले 11मा पढ्छ, सानो छोरा चाहिँ क्लास 3मै पढ्छ। हाम्रो युरो स्टार सँगसँगै वैदिक विद्यापीठ पनि हामीले क्लास 1देखि सञ्चालनमा ल्याइराखेको छौँ।
वैदिक विद्यापीठ।
विद्यापीठ हजुर, क्लास 1देखि माथिको स्कुल चाहिँ वैदिक विद्यापीठ हो। अनि सानो छोराले चाहिँ आफ्नै स्कुलमा पढ्छ।
वैदिक विद्यापीठमा त्यो भनेको के?
हजुर,
मन्टेश्वरीमा त एक्टिभिटी भयो, वैदिक विद्यापीठ भन्नुभयो, त्यसमा के हुन्छ?
वैदिक विद्यापीठमा चाहिँ अब हाम्रो नेपालकै करिकुलमलाई फलो गरेको छौँ। अहिलेको जो नेपालको करिकुलम हामीलाई नेपाल पाठ्यक्रमलाई हामीले फलो गरेको छौँ।
पाठ्यक्रम।
त्यसमा सँगसँगै उनीहरूको लाइफ स्किल र संस्कारको कुरा पनि जोडेर लगेको छौँ। अहिले क्लास 4सम्म गएको छन्, अब 5 गर्दै हामीले यो 10सम्म लाने प्लानिङमा छौँ।
संस्कार।
संस्कार, घरमा कोही गेस्ट आउनुभयो, मम्मीले जाऊ न तिमीले नमस्ते गर भनिराख्नु पर्दैन क्या बच्चालाई। हामीले सिकायौँ भने कोही आउन साथ मैले नमस्ते गर्नुपर्छ भन्ने बच्चाले सिक्नु पर्यो कि त्यो हो क्या सर संस्कार भनेको। कोही आउनुभयो भने एटलिस्ट 3मा 4मा पढ्ने बच्चाले हजुरले पानी पिउनुहुन्छ भनेर सोध्ने संस्कार हो नि। हामीलाई त त्यही सिकाउनु भयो नि त प्यारेन्ट्सले त। अहिले त सिटी लाइफमा त त्यो त छैन, डिभाइस हेरेर एउटा कर्नरमा बस्छन्।
छैन।
उनीहरूको एउटा टाँक चुट्यो क्या सर, सर्टको टाँक चुट्यो, त्यो बनाउनु त टेलरले भन्ने बुझ्ने होइन कि तिनीहरूले 4मा पढ्ने बच्चाले त्यो टाँक लगाउन सक्दैनन्, सक्छन् नि त। मम्मी बिरामी हुनुभयो खाजा बनाएर खुवाउन सक्छन् नि त। यस्तो कुरा पनि सँगसँगै गएको छ क्या सर। संस्कार, लाइफ स्किल र पढाइ, वैदिक विद्यापीठमा यो तिनटै कुरालाई जोडेर लगेको छौँ हामीले।
बडा गजबको कुरा गर्नुभयो तपाईँ। मन्टेश्वरी चलाइराख्नु भएको छ, आधुनिक युगको बच्चा हो, त्यही अनुसारको ट्रेन गर्नु पर्यो, उता वैदिक शिक्षाको पनि तयारी सुरुवात गरिसक्नु भएको छ।
हजुर,
कसरी मिल्छ हौ कुरा?
यो एकदम कनेक्टेड छ सर।
कसरी?
मैले प्री स्कुलसम्म बच्चा जब रेडी गरेर अब स्कुल जान रेडी गरेँ, मेरो बच्चा कुन तरिकाले तयारी गरेको छु, अब के सिक्न तयार छन् त भन्ने कुरा त मैले बुझेको छु नि त सर। अब उनीहरूको स्कुल लाइफ कसरी लाने त र अहिलेको आवश्यकता के हो। हो युरोपियन कन्ट्रीमा बसौँ, त्यहाँको बच्चाले कसरी आफूलाई एकदम स्ट्रङ र एकदम कन्फिडेन्ट बनाएर लगेका छन् भनेको इन्डिभिजुअल चान्सेस हो। उनीहरूलाई एक्लै एक्लै चान्सेस दिने हो, मासमा होइन सर, इन्डिभिजुअल चान्सेस दिने हो। भनेपछि यही कुरालाई बढाउँदै लग्यो भने त एउटा स्कुल लाइफ पनि त उनीहरूको बेस्ट हुन्छ नि त। त्यही हिसाबले नै हामीले स्कुललाई पनि गरेको। स्कुल चाहिँ हाम्रो खास पहिला त मन्टेश्वरी नै हो। स्कुल चाहिँ हामीलाई प्यारेन्ट्सले नै जिम्मा लगाइदिनु भएको, हजुरले नै स्कुल चलाउने हो। अब हामी कहाँ स्कुल अन्त खोज्छौँ त, हजुरका बच्चा हजुरले नै गर्नुपर्छ भनेर प्यारेन्ट्सको जिम्मेवारीमा हामीले स्कुल पनि चलाइरहेछौँ।
यो वैदिक
हजुर हजुर,
भनेको प्री स्कुलमा जसरी ऊ ग्रोथ गर्छ त्यो अनुसारको वैदिक संस्कारी बच्चा डेभलप गर्दै हुनुहुन्छ तपाईँहरू, यसरी बुझौँ होइन त?
हो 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 सर, डेफिनेटली
नैतिक शिक्षा त हरायो अहिले त होइन, पाठ्यक्रमबाट अहिले तपाईँहरू दिँदै हुनुहुन्छ।
हामी दिँदैछौँ सर, हामी दिँदैछौँ,
भनेको संस्कारी बच्चा निस्कन्छन् त्यसो भए?
डेफिनेटली निस्किन्छन्।
सुरुवात तपाईँहरूले
अहिलेको जेनेरेसन सर असाध्यै स्मार्ट छ, हामीले दिन सक्यौँ भने जे पनि निस्किन्छ कि। अब डेलिभरी गर्ने कुरामा हो नि त सर, उनीहरूले रिसिभ त गर्न सक्छन्, हामी डेलिभर गर्नै हिचकिचायौँ भने त कसरी उनीहरूले रिसिभ गर्ने र? फर्स्टमा त हजुरले डेलिभरी गर्नु पऱ्यो नि त, हजुरले दिनु पऱ्यो, उनीहरूले रिसिभ गर्छन्। हामीले संस्कार दियौँ भने किन गर्दैनन् त सर, छुटाउनु भएन नि त, त्यो त लाइफको अभिन्न अङ्ग हो नि सर।
संस्कारी बच्चा यो अहिलेको समाज, अहिलेको अभिभावक, बिजी लाइफ भन्न खोजेँ मैले, त्यसबाट प्रीमा लिएर आएर 500 जना छोराछोरी हेर्दै गर्दा अहिले जुन तपाईँले वैदिक जोड्नुभयो नि, संस्कारी बच्चा उत्पादन, एकातिर हरेक कुराको डेभलप, तर त्यससँग जोडिएको संस्कार होइन, यसलाई ठ्याक्कै मिलाउँदाखेरि अभिभावकको रेस्पोन्स कस्तो छ?
हजुर, हो हो, उहाँहरू असाध्यै खुसी हुनुहुन्छ, असाध्यै खुसी बच्चा, किनकि नबोल्ने एकदम इन्ट्रोभर्ट बच्चा पनि अहिले एक्स्ट्रोभर्ट भइरहेछ, उसले बुझ्न सकाएको छ भने त प्यारेन्ट्सलाई चाहिने त्यही होइन र सर।
अह अह त्यही हो।
अनि घरमा गएर उनीहरूले जति बेलासुकै डिभाइस हेर्नुभन्दा उनीहरूले मादल बजायो भने त मजा आउँछ नि त सर, होइन?
अह अह
उनीहरूले केही फाटेको कुरा सिलाउन थाल्यो भने मजा आउँछ।
अह
मामु आज म ब्रेकफास्ट तयार गर्छु भन्यो भने क्लास 3 को बच्चाले भन्छ भने त डेफिनेटली आनन्द आउँछ नि त।
ओहो,
अनि त्यो हो क्या सर, संस्कार भने त यही हो नि सर, उनीहरूले गर्नुपर्ने कुरा गर्नु नै संस्कार हो।
भनेको जस्तै अहिलेको समाजमा यो कन्सेप्ट अभिभावकले दिए त भन्नुभयो, तपाईँ युरोप बसेर आएको मान्छे होइन के?
स्कुल खोल्न प्रेसर चाहिँ प्यारेन्ट्सले दिनुभयो, कन्सेप्ट चाहिँ हाम्रै हो सर।
अह
अब क्लास 1 देखि पनि हामी स्कुल सार्दैनौँ, हजुरले नै लाने हो भनेपछि प्यारेन्ट्सले हामीलाई स्कुल खोल्ने प्रेसर दिनुभयो।
अह
अब त्यो बच्चालाई अहिलेको विज्ञान र संस्कारलाई हामीले कसरी जोड्ने त?
अह
साइन्स र हाम्रो कल्चरलाई सँगै लानु पर्यो नि त।
अह
यति छिटो बुझ्छ नि सर, साइन्स र कल्चर मिक्स गर्दाखेरि त्यो दुइटा इन्टर रिलेटेड हुन्छ अनि ठ्याक्कै कनेक्ट हुन्छ क्या।
अह अह
अनि स्कुल खोल्नलाई प्रेसर मतलब जिम्मेवारी, प्रेसरै नभनौँ, जिम्मेवारी प्यारेन्ट्सले दिनुभयो।
अह अह अह
हाम्रो गौरीघाट ब्रान्च ओपनिङ गरेको बच्चा हामीसँग छिन् क्या, ओपनिङमा फर्स्टमा भर्ना भएको बच्चा हामीसँग अहिले क्लास 4मा पढ्दैछिन्।
अह
भनेपछि कोही पनि अरू लगायतका सबै बच्चाहरू कोही पनि बच्चा उहाँहरूले हामीसँगबाट लानु भएको छैन भनेपछि उहाँहरू त ढुक्क हुनुहुन्छ नि त। अब त्यति प्यारेन्ट्सको विश्वासलाई हामीले कसरी एड्रेस गर्ने त?
अह
फरक किसिमले एड्रेस गर्नु पऱ्यो नि, किनकि प्रि स्कुलमा नि अलिक फरक किसिमले लगिरहेछौँ, अनि अब स्कुलमा पनि त हामीले फरक किसिमले लानु पऱ्यो र अहिलेको समयको माग के हो त्यो पनि बुझ्नु पऱ्यो।
अह अह
त्यो दुइटा कुरालाई म्यानेज गर्दै जाँदाखेरि त्यहाँनिर एकदम राम्रो भएको छ सर।
भनेको यसरी बुझ, मैले प्रष्ट रूपमा भनिदिन्छु।
हजुर
तपाईँ बच्चा एक्टिभ चाहनुहुन्छ, तपाईँ बच्चालाई एक्स्ट्रा एक्टिभिटी गराउन चाहनुहुन्छ, बच्चा अलिकता राम्रो सुरक्षित काखमा सुरक्षित स्कुलमा बस्न चाहनुहुन्छ, युरो स्टार मन्टेश्वरी भयो।
हो भयो।
त्यसपछि त्यो बच्चालाई मन्टेश्वरी सकाएपछि अर्को स्कुल राख्नुभन्दा संस्कारी बच्चा, विज्ञानसँग जोडेको, अहिलेको समाजसँग घुलमिल हुने, अहिलेको विज्ञानसँग जोडिने र संस्कार पनि सिक्ने भनेको चाहिँ त्यो स्कुलको नाम चाहिँ के हो?
वैदिक विद्यापीठ, वैदिक विद्यापीठ यो चुचेपाटीमै छ सर, अहिले चुचेपाटीमै छ।
त्यो कहाँ छ? अह
यसको लागि हामी एकदम स्पेसल ठाउँ रेडी गर्दैछौँ, बौद्ध नयाँ बस्ती एरियामै छ, त्यहाँ तयारी हुँदैछ।
अह अह
अहिलेलाई चाहिँ क्लास 4सम्म गएको छ, चुचेपाटीमै छ सर।
भनेको तिनै 500 छोराछोरी मध्येलाई नै मात्रै प्राथमिकता हो कि अरूलाई पनि हो?
सबैलाई हो नि सर, सबैलाई हो नि। जति पनि मेरा छोराछोरी बन्न आउनुहुन्छ, मेरा छोराछोरी बन्नुहुन्छ भने त म सबैको लागि आमा बन्न तयार छु नि सर।
अह अन्त्यमा एउटा अलिकता खाएको अलिकता चर्चा हुने, फिस महँगो हुने, मन्टेश्वरी सानो बच्चा छ, सुरुदेखि नै बच्चा अभिभावकले त चाहन्छ, तर फिस महँगो हुने, शिक्षिकाहरूले चाहिँ राम्रोसँग स्यालेरी नपाउने, सञ्चालकले मात्रै खाइदिने भन्ने चर्चा हुन्छ के?
हो,
त्यो युरो स्टार मन्टेश्वरी र त्यो वैदिक विद्यापीठमा छ कि छैन?
हामीले स्कुल 72मा सुरु गऱ्यौँ, 74देखि जोइन्ट भएका टिचरहरू हामीसँग हुनुहुन्छ अहिलेसम्म।
अह अहिलेसम्म।
मलाई लाग्छ उहाँहरू मेरो सधैँ दाहिने हात हो, उहाँहरू बिना म पनि चल्न सक्दिनँ।
अह
सायद यो परिस्थिति भएको भए यति पुरानो पुरानो म्यामहरू मसँग जोडिएर बस्नुहुन्न थियो।
अह
त्यो त एउटा लिडिङ गर्नुपर्ने भएर म हो, सबै उहाँहरूको पनि हो क्या सर, यो स्टार सबैजनाको हो, उहाँहरूको पनि हो, किनकि उहाँहरू पनि त मेन आमा त उहाँहरू हो नि त सर।
अह
मैले त सिस्टम मात्रै डेभलप गराएको छु, मैले एउटा लिडिङ गरिरहेको छु भने उहाँहरूले नगरेसम्म त हुँदैन नि त।
अह
सो उहाँहरूको पनि स्कुल हो, त्यो खालको फिलै छैन सर हाम्रोमा, त्यो खालको गुनासो कहीँ कतै पनि अहिले 80+ स्टाफमा त्यो गुनासो हजुरले सुन्नै पर्दैन सर।
अब त्यसो भए मलाई अन्त्यमा बताइदिनुहोस्, रमाइराख्नु भएको छ,
एकदमै।
छोराछोरीहरूसँग रमाइराख्नु भएको छ, यो रमाइरहने प्रक्रिया भनेको पारिवारिक सपोर्ट पनि छ, श्रीमानको सपोर्ट पनि छ, यहाँसम्म आउनु भएको छ। आउटलेट 4वटा खुलेका छन्, युरो स्टार मन्टेश्वरी र वैदिक
विद्यापीठ।
विद्यापीठ, वैदिक विद्यापीठको तर्फबाट अहिले टेलिभिजन हेरिराख्नु भएका आम दर्शक र ती अभिभावकलाई केही कुरा भन्नु छ?
हजुर हजुर। अब हजुरले जोड्नुभयो, हामी सर युरोस्टार सबैको चेयरपर्सन हुनुहुन्छ, म फाउन्डर प्रिन्सिपल, हामी दुवैजना बराबर लिड गरेर हिँडिरहेछौँ।
अह अह अह
डेफिनेटली हामी दुवैजनाको लाइफ र हाम्रो यो युरोस्टार चलाउँदा दुवैजनाको उत्तिकै साथ सपोर्ट छ। सँगसँगै म प्यारेन्ट्सहरूलाई हजुरको कुराबाट फेरि अर्को दोस्रो पोइन्टमा आएँ। म प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा over device, junk food, tantrum टाइपको कुराहरू एकदमै धेरै प्यारेन्ट्सहरूको छ भने फर्स्टमा बानीको विकास हामी बाबा आमाले नै गर्ने हो। बच्चा पहिला जन्म त हाम्रो काखमा हुन्छ, उसले मेरो मम्मी बाबाले योसम्म गरिदिनुहुन्छ योसम्म गरिदिनुहुन्न भन्ने उसले बुझेको हुन्छ, किनकि 0 to 3 इयर्समै उनीहरूको लगभग 80% जस्तो ब्रेन डेभलप भइसकेको छ, उसले बुझेको छ, बडीले एक्सपोज गर्न सकेको छैन, ब्रेनले बुझेको छ भने हामीले गर्ने बिहेभियरमा अलिकति ध्यान दिने हो कि अहिलेको स्मार्ट चाइल्ड छन्, हाम्रो टाइममा जस्तो हामी अलि ढिला बुझ्थ्यौँ भने अहिले त यो त अझ अल्फा जेनेरेसनबाट बिटामा गइसक्यो अस्तिबाट होइन, जेनेरेसन चेन्ज भइरहेछ, एआईको जमाना आइसक्यो।
अह अह अह
हामीले गर्ने व्यवहार, हामीले गर्ने बिहेभियरबाट उनीहरूको डिभाइस टाइम ओभर हुने, उनीहरूको खानामा अब हुन्छ नि जङ्क फुड लगायतको बाहिरको खानेकुराहरू मनपर्ने यस्तो हुनसक्छ। अनि त्यो दुईवटा जङ्क फुड र डिभाइस बढी हुने बित्तिकै उनीहरूको ट्यान्ट्रम हाई हुन्छ।
अह
यसै पनि 0 to 7 जो डेभलपको एज एकदम स्पेसल एज हो, त्यति बेला बच्चाहरूको ब्रेन डेभलप भएको भएर ट्यान्ट्रम देखाउने एज नै हो सर, ग्रोथले पनि ट्यान्ट्रम देखाउने एज नै हो। त्यसैमाथि पनि हामीले गर्ने खानपान, हामीले गर्ने जो व्यवहारले गर्दा उनीहरूको अझै ओभर ट्यान्ट्रम हुने भएको हुनाले स्पेसल ख्याल गरौँ, स्पेसल टेक केयर गरौँ। बच्चाले आज के मागिराखेको छ हामीसँग त्यो दिनुपर्ने हो कि होइन, कतिको जरुरी छ, त्यसले मेरो बच्चालाई कस्तो असर गर्छ कि गर्दैन त्यो बुझेर मात्रै दिउँ। बच्चा एकछिन रोएर केही हुँदैन क्या सर, उसले त्यो चिज मागिरहेछ र बच्चा रोयो, उसलाई रुवाउनै सक्दिनँ म्याम मैले दिन्छु, त्यो गर्नु भएन क्या। उसलाई उसको एकछिनको 2 मिनटको रुवाई हेर्न नसकेर उसको जिन्दगी ध्वस्त पार्नु त भएन नि सर। बरु 2 मिनटको रुवाई सहन सक्नु पऱ्यो नि हामी प्यारेन्ट्सले। लास्टमा बच्चाको राम्रो डेभलप भएन भने सबभन्दा पीडा कसलाई हुन्छ? डेफिनेटली बाबुआमालाई हुन्छ होइन। त्यो त भगवान्ले हामीलाई एउटा जिम्मेवारी दिएर पठाउनु भएको छ नि, तिमी असल अभिभावक बन भनेर। बच्चा जब जन्मायो भने त तिमी असल अभिभावक बन भन्दाखेरि असल अभिभावक भने के राम्रो खेलौना, उसले चाहेको चिज पुर्याउने मात्रै हो कि उसको डेभलप पनि हो? उसलाई चाहिने, शरीरलाई चाहिने, उसलाई ब्रेनलाई चाहिने, उसको फ्युचर सेट हुने कुराहरू गरिदिनु पनि त असल अभिभावक हो नि त। सो हामीले गर्ने कुराहरू, बच्चाले देखाएको ट्यान्ट्रम के हो र हामीले दिनुपर्ने के हो, त्यसमा एकदमै क्लियर भइदिनु सबै अभिभावकहरू। अनि स्कुलमा आएर म्याम ओभर डिभाइस टाइम भयो, म्याम ओभर जङ्क फुड खायो भन्ने भन्दा पनि त्यसलाई दिने, त्यो किनिदिने त उहाँहरू हो नि त। हजुरले मोबाइल नदिकन त्यो बच्चा म्यामको मोबाइल लिएर गएर घरमा त हेरेको छैन, हजुरले दिनुभयो नि त मोबाइल त हजुरको बच्चालाई त।
मोबाइल नदिइकन खाना नखाने बच्चालाई त्यो त प्यारेन्ट्सले नै गरेको हो।
त्यो त प्यारेन्ट्सले बनाउनु भयो। सुरुमा के हुन्छ, स्टार्टिङमा त्यो कलरफुल मुभमेन्ट देख्छ बच्चालाई, रमाइलो लाग्छ। प्यारेन्ट्सले मेरो बच्चा रमायो, खुसी भयो, ल हाँस्यो हाँस्यो भनेर देखाइदिइहाल्नुहुन्छ। बिस्तारै त्यो युज टु हुन्छ क्या सर। अनि त्यो बिना नै उसले नखाइदिने त्यो खानेकुरा त हामीले हाम्रो कल्चर अनुसारले हामीले त्यो खानेकुरा हेरेर त्यसलाई हामीले अलिकति अब रेस्पेक्ट गरेर खान्थ्यौँ भने अहिले त बच्चाले के राखिरहेछौ कि भित्र, कस्तो कलरको छ, कस्तो टेस्ट छ थाहै छैन। उसले त मोबाइल हेरिरहेछ नि सर, उसलाई त त्यो टेस्ट पनि थाहा छैन, कलर पनि थाहा छैन, त्यो खानेकुराको नेम पनि थाहा छैन। यत्तिकै खन्याएर मात्रै त हुँदैन त, त्यो त एउटा भाँडामा खन्याएको जस्तै भइहाल्यो नि होइन।
भनेको बुझेर खाएको छैन त्यो।
छैन, उसलाई थाहै छैन के खाएँ के खाएँ, देखाउनु पर्यो क्या खाना।
भनेको फर्स्ट भनेको अभिभावक पनि सतर्क रहौँ भन्ने हो।
डेफिनेटली सर। त्यसपछि हामीलाई पनि काम गर्न बच्चाको अब देखिरहेको छु क्या सर मैले, अब यहाँनिर यो चिज चाहिँ मिस्टेक हो भन्ने कुरा देखिरहेको छु। चटक्क भन्यो भने चित्त दुख्छ प्यारेन्ट्सलाई, नभनौँ भने बिग्रिरहेछ कि, यस्तो अप्ठ्यारोमा पर्छौँ क्या।
धेरै धन्यवाद छ म्याम, आइदिनु भयो। अझै उत्तरोत्तर प्रगतिको कामना, युरो स्टार मन्टेसरी वैदिक विद्यापीठको सफलताको कामनासँगै आजलाई बिदा हुँ।
Thank you so much sir, मैले पनि दुई चारवटा कुरा राख्न पाएँ, मैले जानेको मैले बुझेको कुराहरू यो अवसर दिनुभएकोमा ग्लोबल टिभी लगायत हजुरहरू सबै टिमलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युरो स्टार मन्टेसरीका फाउन्डर प्रिन्सिपल दिपा पाण्डे। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।